जतिसुकै वर्ल्डमा सक्सेस भएको तपाईँले सिइओ ल्याएर पठाइदिनु भने पनि यो नेपाल एयरलाइन्स चल्दैन।
यो दुईवटा एयरपोर्टको मात्र कुरा गरौँ न अहिलेको लागि। निजगढ त ल छँदैछ, त्यो त आउनै बाँकी छ, त्यो त अब कहिले आउँछ त्यसको त्यो पछि हिसाब किताब गरौँला होइन। यो दुईवटा एयरपोर्टको आजसम्म पनि अहिलेसम्म पनि किन हामीले चलायमान बनाउन सकेनौँ?
यसमा के छ भने मैले नजिकबाट हेरेको छु त्यसलाई। हाम्रा विकास आयोजनाहरू पूर्व तयारी, पूर्व अनुसन्धान, रिसर्च भनौँ न, अनुसन्धान, त्यसको व्यावसायिक प्रतिफल, यी सबै कुराको होलसोलबाट भन्दा पनि अलिक पोलिटिकल गाइडेन्सबाट ज्यादा हाम्रा विकासका आयोजनाहरू प्रभावित छन् होइन। त्यसो हुँदा म आज के भन्छु भने हामीले सेकेन्ड इन्टरनेसनल एयरपोर्ट हामीलाई आवश्यक थियो होइन, त्यो हामी निजगढमै जानु पर्थ्यो।
थियो।
हामीले चाहिँ यद्यपि पोखरा एयरपोर्ट बनाउँदा चाइनिज ऋण हामीले लिएका छौँ, भैरवा इन्टरनेसनल एयरपोर्ट बनाउँदा एडिबीको पनि हामीले पैसा लिएका छौँ होइन। अब उहाँहरूले निजगढ बनाउँदा पैसा दिनुहुन्थ्यो कि दिनुहुन्थेन बेग्लै कुरा हो। तर यदि हामीले रिसोर्स जुटाउन सकेको भए हामी निजगढमै जानु पर्थ्यो, योभन्दा प्रायोरिटी त्यहीँ दिनु पर्थ्यो। तर हामीले निजगढमा रिसोर्स जुटाउन सकेनौँ अथवा केही च्यापुवामा पऱ्यौँ, त्यस कारण हामी पोखरा गयौँ, भैरवा गयौँ। यो गएर हामीले एकदमै ठुलो गल्ती गऱ्यौँ भन्ने पनि लाग्दैन मलाई होइन। कुनै न कुनै बेला हामीले त्यहाँ एयरपोर्टहरू एक्सटेन्सन गर्नै पर्थ्यो, किनभने पोखराको जे हालत थियो पुरानो एयरपोर्टको, जसलाई हामीले एउटा पर्यटकीय गन्तव्य भनेका थियौँ पोखरालाई होइन, सेकेन्ड पर्यटकीय गन्तव्य भनेका थियौँ, त्यो पुरानो एयरपोर्टबाट त्यो चल्न सक्ने अवस्था थिएन।
The Pokhara Tourism Council, in collaboration with the Chinese Embassy in Nepal and Sichuan Airlines, will start international flights from Pokhara, होइन?
Sichuan मङ्गलबारबाट गर्दैछ,
यो म भोलिबाट गर्दै रहेछ होइन।
भोलिबाट
चाइनिज प्लेन मात्र ल्याएर भने त मात्र पुग्दैन हामीलाई, कनेक्टिभिटी एउटा देशमा मात्र कनेक्टिभिटी गरेर त भएन हामीलाई,
होइन। अब हामीलाई यसो सङ्ख्याको हिसाबले दैनिक 5वटा चाइनिज फ्लाइट भए पनि हामीलाई सफिसियन्ट छ पोखरामा, नहुने त होइन। तर त्यतिले मात्रै त हामी भएन, तपाईँले भनेको कुरा ठिकै हो, कनेक्टिभिटी चाहियो।
कनेक्टिभिटी त चाहियो नि।
तर त्यसको रिटर्नको हिसाबले 5वटा चाइनिज जहाज हरेक दिनमा हामीले ल्यान्ड गऱ्यौँ, त्यहाँबाट उडान गऱ्यौँ भने त हामीलाई पर्याप्त नै हुन्छ होइन।
इयुको एम्बेसडर आउनुभएको थियो होइन, एक्सिलेन्सीसँग कुरा गर्दाखेरि अफकोर्स मैले ब्ल्याक लिस्टको कुरा निकालेको थिएँ होइन। एउटा ए बाबा कति समय कुर्ने त अझै होइन, त्यो लामो समय भइसक्यो नि। 2013मा if I'm not mistaken 2013मा हो क्यारे हामी ब्ल्याक लिस्टमा परेको, if I'm not mistaken होइन। आज 2025को टाइम छ, कति समय कुर्ने त होइन, यत्रो लामो समय भयो होइन।
10-12 वर्ष भयो, 15 वर्ष हुन आँट्यो
नेपाल एयरलाइन्सको हालत हेऱ्यो भने अब त्यो बाटो नजाउँ, हजुरलाई थाहा छँदैछ, मैले त्यो डिटेलमा भन्नु पनि परेन होइन। सो यो एयरपोर्टमै फर्केर आउँदाखेरि त यसको त केही न केही हजुरको 141वटा पोइन्ट एक्सन प्लान हेरिरहेको थिएँ कि मैले होइन। यसमा कतै न कतैबाट निजगढ पनि थियो, साथसाथै यो दुइटाको पनि एक्सलरेट गर्ने कुरा थियो होइन।
थियो।
कति समय भयो हजुरले टुरिज्म मिनिस्ट्रीबाट ब्रेक लिनुभएको भनौँ न?
मैले 2077को पुस 5 गते छोडेँ,
पुस 5 गते छोड्नु भयो होइन त। भनेपछि आजको दिनसम्म पनि हामी यही कुरा गर्दैछौँ।
गर्दैछौँ। म अलिकति बताउँछु, यो एभिएसनको इन्ट्रेस्टिङ कुरा पनि छ र सबैले थाहा पाउनु पनि पर्छ। नेपालमा 55वटा एयरपोर्ट छन्, त्यसमध्ये 32-33वटा एयरपोर्ट ब्ल्याक टप छन्। अब थप एयरपोर्ट चाहिन्छ कि चाहिँदैन, यही बहस छ। आज पनि पोलिटिकल प्रेसर छ कि विभिन्न ठाउँमा एयरपोर्ट बनाउने।
सानसानो ठाउँमा पनि सहरमा पनि एयरपोर्ट चाहियो भनेर।
म नाम लिन्न, म केही सांसदहरूसँग, सिनियर नेताहरूसँग मेरो त्यो बेला अलिकति तितो पिरो पनि भयो। केही ठाउँमा मैले यो हुँदैन भनेर रिजेक्ट गरेँ होइन। तर अहिले ती ठाउँमा एयरपोर्ट बन्दैछन्। जब म छोडेर गएँ फेरि स्वीकृति लिनुभयो कि मैले दिइनँ। मैले के भने 55वटा एयरपोर्टमध्ये 32-33वटा एयरपोर्ट पनि राम्रोसित चलेका छैनन्। हामीसँग अब डोमेस्टिक फ्लाइटहरू एकदमै कम भइसके। हिजो हामीलाई आवश्यकता के थियो भने अब कर्णालीका दुर्गम जिल्लाहरू, पूर्वी पहाडका दुर्गम जिल्लाहरू अथवा मानौँ न पहाडी दुर्गम जिल्लाहरूमा खाद्यान्न सप्लाईदेखि कर्मचारी पठाउने, बिरामी ल्याउने लाने, यी सबैको साधन भनेको प्लेनै थियो, हवाई नै थियो होइन। त्यसो हुँदा त्यो राज्यको सेवा पनि थियो। अब आज यो स्थितिबाट हामी बदलियौँ, किनभने सबै जिल्लामा सडक यातायात पनि पुग्यो, बाटोघाटो पनि पुग्यो होइन।
बाटोघाटो पुग्यो,
खाद्यान्न पनि हिजोको जस्तो अब सङ्कट छैन। हिजो कर्णालीमा कुहिएको चामल लिन लाइन बसेर लाठीचार्ज हुन्थ्यो, हामीले समाचार सुनिरहेका हुन्थ्यौँ। आज त्यो अवस्था अब कर्णालीमा छैन होइन, खाद्यान्नको हिसाबले अरू हिसाबले पनि छैन। टाइम लाग्छ, हाम्रो सडक एकदमै टाइम कन्जम्सनको हिसाबले समस्याग्रस्त छ। भनौँ न 5 घन्टामा जानुपर्ने ठाउँमा 10 घन्टा पनि लाग्छ। तर जेसुकै भए पनि सडकहरूले मान्छेहरूलाई आउने जाने सहज बनाएको छ। अब हिजोको जस्तो एयरपोर्टहरू पहाडमा पनि धेरै थपिरहनु पर्दैन। जहाँ टुरिज्म डेस्टिनेसनको हिसाबले मस्ट भायबल छ त्यहाँ जानु पर्यो, एयरपोर्ट चलाउनु पर्यो। तर जहाँ खर्च पनि उठ्दैन र अब त्यो राज्यको सेवा पनि होइन कि अब त्यो होइन, राज्यको सेवा पनि होइन अब त्यो, भनेपछि ती ठाउँमा बल गर्नु भएन भन्ने मेरो भनाइ छ। अर्को तपाईँलाई एक दुईवटा डेटा म दिन्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जो यति धेरै अब त्यसले क्षमता बोकिसक्यो नि, अब त्योभन्दा बढी बोक्नै सक्दैन। कुनै न कुनै बेला यो चाहिँ पड्किने सम्भावना, लिमिट पुगिसक्यो होइन।
लिमिट पुगिसकेको थियो
यसको अध्ययनले के भन्छ भने म्याक्सिमम् 9 मिलियन भनेको 90 लाख प्यासेन्जर यसले आउने जाने गरेर होल्ड गर्छ, म्यानेज गर्छ पर इयर होइन।
पर इयर,
अहिले पछिल्लो डेटा के छ भने अब अहिले झन्डै झन्डै 85 लाख क्रस गरिसक्यो, भने चाहिँ 90 लाखको नियरमा आइपुगिसक्यौँ। तपाईँ सिमराबाट काठमाडौँको फ्लाइट भनेको जम्मा 15 मिनटको हो, सानो जहाजलाई त्यो पनि लाग्दैन, 12 मिनट हो होइन। जब काठमाडौँमाथि आउँछ अनि आधा घन्टा घुम्नुपर्छ, 12 मिनटको फ्लाइटमा आधा घन्टा यहाँ त होल्ड गर्छ होइन। भरतपुरबाट आउँदा त्यस्तै छ, विराटनगरबाट आउँदा त्यस्तै छ, अन्तबाट आउँदा त्यस्तै छ। इन्टरनेसनल फ्लाइटहरू होल्डमा बसेर कोही कलकत्ता डाइभर्ट हुन्छन्, कोही लखनऊतिर डाइभर्ट भइरहेको छ होइन। त्यसो हुँदा हामीलाई अर्को फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट चाहियो र त्यो फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट चाहिँ 10-11 ठाउँमा अध्ययन हुँदा पूर्वदेखि पश्चिमसम्म कहाँ हुनसक्छ त भन्दा निजगढ चाहिँ सबभन्दा उपयुक्त। किन? राजधानीबाट नजिक, वातावरणीय क्षति कम, सरकारको लागत पनि कम, किनभने त्यहाँको जमिन थोरै मात्रै क्षतिपूर्ति दिनुपर्छ, मानिसहरूको निजी जमिन छ, अरू सबै पब्लिक ल्यान्ड हो।
र बाटो पनि पुग्न लाग्छ फास्ट ट्र्याक,
फास्ट ट्र्याक पनि त्यस कारणले नै हामीले त्यहाँ जोडेका हौँ, त्योलाई त सँगै लगेका हौँ नि त। त्यसैले यो हिसाबले निजगढै उपयुक्त हो भन्ने नै हामी सबैको विश्लेषण हो। तर अब यहाँ नेपालमा के छ भने कहिलेकाहीँ वातावरणविदहरू के विदहरू आउँछन् र अनेक ढङ्गले डिस्टर्ब गर्छन् होइन। त्यो पनि त्यो कारणले अलिकति डिस्टर्ब भयो। त्यही क्रममा भैरवा पनि बनिहाल्यो होइन, भैरवा बन्यो। भैरवा चाहिँ नै एयरपोर्ट राम्ररी बनिएको छ, पोखरा पनि एयरपोर्ट राम्ररी बनिएको छ। मुख्य कुरा अब यसलाई चलाउने कुरा हो, व्यावसायिक प्रतिफल दिनु पऱ्यो। हाम्रो लगानी भइसकेको छ, ब्याज तिरिरहेका छौँ भनेपछि प्रतिफल आउनु पऱ्यो भन्ने कुरा हो। हामी संसदको लेखा समितिबाट पनि यसलाई अनुगमन गरिरहेका छौँ र सरकारलाई पनि भनिरहेका छौँ। जस्तो भैरवामा कमसेकम अस्ति हामी गएर हेर्दाखेरि अल जजिराको फ्लाइट चलेको छ होइन, एउटा फ्लाइट, त्यो एउटा फ्लाइटले मात्रै खर्च उठाएको रहेछ कि भैरवाको,
पुरै एयरपोर्ट धान्दैछ इन्टरनेसनल साइड
धान्दै रहेछ। माने होइन, डोमेस्टिक त चलेकै थियो, अझै थपियो डोमेस्टिक फ्लाइटहरू, जम्मा त्यसको खर्च चाहिँ 28 करोड रहेछ वर्षको। त्यो बेला हामीले हेर्दा त्यसले उठाएछ 29 करोड, 1 करोड त नाफा गरेछ के होइन, त्यो अल जजिराको फ्लाइट एउटा मात्रै हुँदा। भनेपछि त्यहाँ 5वटा फ्लाइट भयो भने त हाम्रो खर्च त सफिसियन्ट उठ्ने रहेछ, ब्याज तिर्ने रहेछौँ हामीले, त्यहाँको एडिबीको जे ब्याज त त्यो तिर्ने रहेछौँ। अब पोखराको पनि एयरपोर्ट अलिकति महँगो भएको छ, भैरवाको एयरपोर्ट एकदम सस्तो छ, जग्गामा धेरै पैसा गएको छ। पोखराको एयरपोर्टमा जग्गामा कम गएको छ, कन्स्ट्रक्सनमा ज्यादा गएको छ होइन। दुइटै एयरपोर्टको लागत चाहिँ 25-26 अरबभन्दा ज्यादा छ, 30 अरब जति छ एउटाको, भनेपछि निकै ठुलो रकम हाम्रो 60 अरब जति होइन।
60 अरब तानतुन गरौँ।
त्यसो हुँदा त्यो पैसा जे भए पनि हामीले खर्च गरेका हौँ, ऋण भए पनि हामीले ब्याज तिर्नु परेकै छ, त्यो एयरपोर्ट चलाउनै पर्छ। अब अलिकति यसमा हाम्रो भारतकै कुरा भनौँ फेरि पनि यहीँ आउँछ। हामीले वर्षौँदेखि नेपालगञ्ज र महेन्द्रनगरबाट एयर रुट मागिरहेका छौँ होइन।
अहिले सिमराबाट मात्र छ क्यारे,
इन्ट्री अहिले सिमराबाट मात्रै छ, तर एक्जिट चाहिँ हुन्छ उताबाट पनि, कञ्चनपुरबाट पनि एक्जिट हुन्छ। इन्ट्री पनि मागेका छौँ हामीले। त्यो इन्ट्री चाहिँ त्यहाँ भयो भने हामीलाई भैरवा एकदम सजिलो होइन। अहिले पनि भैरवा चाहिँ सिमराबाट इन्ट्री गर्दा पनि हुन्छ, नहुने होइन, चल्छ नै। पोखरा पनि सिमराबाट इन्ट्री गर्दा चल्छ नै, नचल्ने होइन। तर के छ भने पश्चिमबाट आउने जहाजहरू पूर्व आएर फेरि पश्चिम जानुपर्छ, अलिकति समय उनीहरूको कन्जम ज्यादा हुन्छ, खर्च अलिकति बढी, फ्युल कस्ट पनि अलिक बढी नै हुन्छ। पोखराको पनि त्यही नै हो। तर त्यसको सन्तुलन कहाँबाट हुन्छ भने उडान भएर जाँदा त उसलाई फेरि समय कम लाग्छ काठमाडौँभन्दा। भनौँ न, दिल्ली जानु पऱ्यो भैरवाबाट भने काठमाडौँभन्दा छिटो हुने भयो उसलाई। दिल्लीबाट आउँदा काठमाडौँ नजिक भयो, भैरवा टाढा भयो। जाँदा चाहिँ भैरवाबाट नजिक भयो, काठमाडौँबाट टाढा भयो। टाइमको हिसाबले सबै त्यो
आएन किन त त्यसमा?
आएन किन? अब त्यसमा चाहिँ अलिकति हाम्रो प्रयत्न पुगेन होला, सरकारको प्रयत्न अझै पुगेन होला। प्रयत्नै नगरेको त मैले भन्दैन, प्रयत्न गरेकै देखिन्छ। अलिकति यसमा हाम्रो इन्डियाको साइड त्यति पोजिटिभ भइरहेको छैन।
नेपाल एयरलाइन्स कर्पोरेसनको हिसाबले
नेपाल एयरलाइन्स अहिले जसरी चल्दैछ त्यसरी नै चल्न छोडिदिने हो भने यो धाराशायी हुने, यो विघटन हुनु अनिवार्य छ। यो लिक्विडेसन जान्छ। यसको उपाय म बताउँछु। यसको उपाय चाहिँ नि यसलाई पब्लिक कम्पनीमा लानुपर्छ। म मन्त्री भएको बेला पब्लिक कम्पनीमा लाने गरी मैले प्रबन्ध पत्र ड्राफ्ट गरेर अर्थ मन्त्रालयमा सहमतिको निम्ति पठाएको छु। यो अहिले जसरी चल्दैछ 50 अरब ऋण बोकेर, जुनसुकै बहादुर तपाईँले
अहिले त बद्री पाण्डेजी हुनुहुन्छ।
होइन, मन्त्रीको त कति भूमिका हुन्छ र, त्यहाँ त सिइओ छ, म्यानेजमेन्ट छ नि, मन्त्रीले त नीतिगत निर्देशन गर्ने हो। यो कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको 10% भनेको 5 अरब वार्षिक ब्याज तिर्नु पर्थ्यो। आज त्यो अलिकति घट्या होला, कति घट्या होला, 7-8% भएको होला। जे भए पनि 3-4 अरब चाहिँ नि ब्याज तिर्नुपर्छ। अनि म्यानेजमेन्ट, इन्टरनल म्यानेजमेन्ट राम्रो छैन, कर्मचारी ओभर कर्मचारी छ होइन। पछिल्लो साथीहरूको के भयो थाहा छैन, नेपाल एयरलाइन्समा पछिल्लो कालमा एउटा पनि कर्मचारी मन्त्रीको सिफारिसमा भर्ती नभएको 2 जना मन्त्री छौँ हामी। एउटा रविन्द्र अधिकारी बितेर जानुभयो, thank you उहाँलाई, एउटा मै हो, एउटा पनि पठाएनौँ हामीले, अरू सबै मन्त्रीले त्यहाँ पठाएछन्।
यसको त पछि कुरा गरौँला, यसको नेक्स्ट टाइम आउँदाखेरि कुरा गरौँला। यो चाइनिज जहाजको त नेक्स्ट टाइम कुरा गरौँला होइन।
झन् यसलाई म फाइनल्ली पब्लिक कम्पनी, गभर्मेन्टको सेयर पनि राख्ने, पब्लिक सेयर राख्ने, इन्डिपेन्डेन्ट त्यसलाई म्यानेजमेन्ट छोडिदिनुपर्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.